Welcome back to my channel. हामी जाँदैछौँ गोदावरी क्लास सकेर। आज चाहिँ झर्ना दिदीको सुट हो अरे, that's why we are going, होइन? के को सुट अरे भाइ? रेड बुलको सुट।
5 सेकेन्डको थियो अरे।
5 सेकेन्डको एडको त होइन होला, 5 सेकेन्डको एडको त होइन होला। जस्ट सुट छ रेड बुलको, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि हामीले चाहिँ रेड र ब्लू जर्सी बोकेर आउनु भन्नुभएको थियो। मसँग चाहिँ ब्लू मात्रै छ, त्यही भएर मैले ब्लू मात्रै बोकेर जाँदैछु। मेरो चाहिँ क्लास सकेर उता उता गएको हुनाले गएको। हामी चाहिँ अहिले बसमा हो। हामी चाहिँ अहिले बसमा हो। यता यस्तो छ, यो चाहिँ पशुपति है गाइस, पशुपति चाहिँ उता हो, यो चाहिँ अर्को साइड। गाइस, आज चाहिँ डेन्जर गर्मी छ है। आजकल चाहिँ डेन्जर गर्मी परेको छ काठमाडौँमा।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
गीत पनि खतरा बज्दैछ। छोड छाड के अपने सलीम की गली अनारकली डिस्को चली।
आज हामी कहाँ गएको?
सुटमा गोदावरी। हामी गोदावरी गएको है म गाइस, गोदावरी गएको, गोदावरी, गोदावरी होइन गोदावरी।
मेरो चाहिँ धेरै नै भयो, अनकाउन्टेबल के भन्छ नि त्यो।
गएको त्यहाँनिर।
धेरै।
म चाहिँ फर्स्ट टाइम जानु लागेको।
कति गएँ कति गएँ थाहा छैन, उसको चाहिँ first time. So let's
Let's go. अनि कस्तो हुन्छ हेर्नुपर्छ।
And let's see. Hello guys, welcome to our Pranashree राईको मिनी भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म के देखाउन गइरहेको छु भने यो चाहिँ मैले हिजो 1200 रुपियाँ भन्दै थिएँ, यो कभर किनेको नकिनेको। अघिदेखि यो कभर चाहिँ देखाउला देखाउला भन्दै थिएँ, तर अलिक पाएको थिइनँ कि बिर्सेँ। अहिले चाहिँ ठ्याक्कै उसले भ्लग बनाएको बेलामा। अन्त so guys, this my new cover. अनि यो चाहिँ यसको लास्ट प्राइस चाहिँ 900 रुपियाँ हो। कस्तो छ?
दामी छ। सो हेलो गाइज, हामी चाहिँ ओर्लिसकेको गाडी के अरे गाडीबाट हामी चाहिँ एयरपोर्टमा छौँ। हामी खान जानु लागेको पानीपुरी।
म चाहिँ यसरी हिँड्दैछु, यसरी खुट्टामा प्वाल परेर।
हामी चाहिँ पानीपुरी खान लागेको। स्टल यता छ।
म चाहिँ फ्रिजको चिसो पानी लिएर आउँछु। प्रणश्री राईलाई चाहिँ ओभरै गर्मी भइरहेछ अरे, अनि छाता ओढ नि त भनेको होइन, गाडीमा किन ओढ्नु रे क्या। पानी
ल ल पानी लिएर आऊ। अङ्कल, एक प्लेट पानीपुरी गरिदिनु न। सो पानीपुरी चाहिँ एकदम मिठो थियो, चटपटी पनि दामी थियो। पानीपुरी पनि खाइदियो हुन्छ यार। सो अब चाहिँ हामी इनड्राइभ गरेर जानु लागेको यहाँबाट चाहिँ, किनकि गाडीमा एकदमै गर्मी छ। झर्ना दिदी। अनलाइनदेखि चाहिँ इनड्राइभ गर्दैछ। सो गाइज, हामीले चाहिँ खाजा त खाइसक्यौँ भन्दा नि चटपटे पानीपुरी खाइसक्यौँ। अनि इनड्राइभ गरेको ओइ कति देखायो?
150।
ए, 150। मेरोमा त 175 देखाइरहेको थियो। त्यही भएर हम चले बसमे, त्यही भएर गएको हामी बसमा।
Let's see, Godavari. मलाई इङ्ग्लिस बोल्न आएन कहाँ। अब हामी भेट्नेछौँ गोदावरीमा भन्नु आँटेको क्या, भन न इङ्ग्लिसबाट।
Okay, let's meet in Godavari.
Okay, see you.
मलाई करेन्टको मन पर्दैन क्या। एलेक्सले चाहिँ मलाई यो किनिदिँदैछ है कुरकुरे। Alex is buying me a Kurkure. हामी दुईजना चाहिँ कङ्काल हो है।
कति हो? दुईटा भयो कि भएन हेर्नु त।
छ आन्टी, 50 रुपियाँ छ, हेर्नु त। ओके, फेरि।
सो गाइस होइन, हामीसँग मन नभए पनि धन नभए पनि हामी
ओइ, धन्न भए पनि हो क्या।
किनेर खाइहाल्छौँ क्या हामी। ल 10 रुपियाँ कलेक्सन गर्दै भए पनि अब चियर्स लगाएर।
खाने। सो हामी गाडी चढ्ने ठाउँ चाहिँ यही होला, गोदावरी। हाई, चियर्स। कोही सानो यार। जाउँ। अनि म चाहिँ खाँदैछु कुरकुरे। हामी चाहिँ खाली गाडीमा चढ्यौँ, पछाडिको साह्रै प्याक थियो, त्यही भएर। अब यो कतिखेर भरिन्छ नि हेर्छ होला। हामीलाई लग्ने गाडी चाहिँ उतै थियो, साह्रै प्याक थियो, त्यही भएर नचढेको नि एलेक्स। सधैँ काठको मात्रै देख्थेँ, आज चाहिँ फर्स्ट टाइम मैले यो सिसावाला देखेँ यार। सो फाइनली हामी गोदावरी बस पार्क चाहिँ पुग्न लाग्यौँ। सो हामी चाहिँ गाडीबाट ओर्लिसक्यौँ। अनि अब कसको वेडिङमा है? झर्ना दिदीको वेडिङमा हो। दिवानी आइपुग्नु लाग्नुभयो होला, हामीभन्दा पछाडिको गाडीमा हुन्छ भन्दैछ। ऊ झर्ना दिदी। आयो, I love Godavari. Hi, आजको मोडल उहाँ चाहिँ आजको मोडल है हाम्रो। सो अब चाहिँ हामीलाई भोक लागिसकेको छ, हामी के खाने?
अब चाहिँ हामी झर्ना दिदीलाई फाइनली भेटिसक्यौँ। अब चाहिँ खानु पस्नु केही टेन्सन छैन, किनकि अब जे जस्तो भए पनि हाम्रो दिदी हो नि त।
झर्नालाई भेटिसक्यो। अँ, मोडल हो नि त आजको होइन। इहि, जे जे खुवाउनुहुन्छ त्यही खाने।
फर्स्टमा चाहिँ अब हामी चिसो पानी खान्छौँ।
अब तपाईँहरूले त्यस्तो एडमा त आउनुहुन्छ, मेरो भ्लग सानो, मेरो सानो भ्लगमा आउँदा के भयो हौ?
बिचरा होइन,
हो कि नि एलेक्स? भन त, हो भन एलेक्स।
अब त झर्ना दिदी यसरी फेमस उसै फेमस।
चटपटे खाने? खाएर आएको हामीले त। चटपटे खाएर आएको? अँ।
चटपटे फेरि खानु पनि सक्छौँ होला हामी। सो गाइस, तपाईँहरूलाई म के भन्न चाहन्छु भने अघि खाएको चटपटे र अहिले खाएको चटपटेमा धेरै फरक छ। मलाई चाहिँ त्यहाँको बेटर लाग्यो।
एलेक्सलाई चाहिँ मौरीले हमला गरेको छ।
केले चिल्यो? सो गाइस, मौरी चाहिँ यहाँ यो आइसक्रिममा आयो क्या, अनि मैले खाएको थिएँ नि त, अनि मेरो मुखमा पनि क्या पुरा होइन नि यहाँ आएको, उसलाई चाहिँ चाकैमा चिल्लेछ।
यस्तै हुन्छ हौ, मतलब यहाँ पोली। ल।
सो गाइस, अहिले चाहिँ म आइसक्रिम खाएर झ्याप।
अचम्मै गर्छ हौ एक्सनहरू, को झ्याप हुन्छ गाइस?
अनि यो गोदावरीमा चाहिँ यो आइसक्रिमको प्राइस चाहिँ गाइस अब कति लिन्छ फिक्स प्राइस चाहिँ थाहा भएन, तर हामीलाई चाहिँ 140 लिनुभयो।
अर्को बोजूकोमा चाहिँ 130 अरे,
अनि फेरि अलिअलिको पसलमा चाहिँ 140 रे, अर्को बोजूकोमा चाहिँ 130 रे, तर यसको एक्ज्याक्ट प्राइस चाहिँ कति हो त्यो चाहिँ थाहा भएन।
थाहा भएन।
मैले I guess है 120 समथिङ त्यस्तै इङ्ग्लिस बोल्न
ओके, सो गाइस, हामी चाहिँ अहिले उसले भनेको ठाउँ जाँदैछौँ। त्यो ठाउँ चाहिँ अलिकति भित्र छ भनेर भन्दैछ, राम्रो छ अरे, त्यही भएर हामी चाहिँ हिँडेको है। By the way, this is my first time coming in Godavari. अनि कस्तो थियो मलाई थाहा छैन, कस्तो छ भनेर मलाई थाहा छैन। ओइ माछा मेरो फेभरेट यार, माछा मेरो फेभरेट है गाइस। अनि एलेक्सले चाहिँ जता जता लग्दैछ मलाई, म त्यता त्यतै जाँदैछु। अनि मन्साजी चाहिँ सातो बाटो आइपुग्नु भयो अरे।
जता जता पिरलदीको ए
फेरि
जता जता पिरतीको बाटो
त्यता चलाउला मायाको गाडी, आउन माया बस्छ
पछाडि।
मलाई गीत गाउन आएन यार यो।
मेरो नि टम्म भयो यार।
झन् झन् यो एक्सट्रिम खाएपछि त यसको उयो नै बेग्लै छ क्या स्वादै। सो गाइस, अहिले चाहिँ हामी चाहिँ खास के कामले आएको भने
मेरो हात गलो।
झर्ना दिदीको कामले आएको। अब एक्सट्रिम भन्दा पनि अझ हामीले खानु पाउने चाहिँ रेड बुल हो। अनि
हामी चाहिँ नखाने रेड बुल, हामी एक्सट्रिम खाने। साट्नु अरे उही गएर। अह, तपाईँको एड तपाईँ गर्नु, हामी चाहिँ हजुरको एड गरिदिने हामी, तर हामी एक्सट्रिम खाने भन्नु क्या।
कोलके त
धेरै खायो यार।
पायौँ भने चाहिँ हामी एक कार्टन लिएर जाने सोच आइरहेको छौँ।
अँ, पायो भने चाहिँ हामी एक एक कार्टुन लिएर जाने है त।
अब के हुन्छ?
यस गाइस, हामी पायो भने एक एक कार्टुन लिएर जाने है रेड बुल चाहिँ। सो खै एलेक्स मलाई कता लगेको हो?
यो चाहिँ ठ्याक्कै
ओइ, तिमीले मलाई बेच्नु लगेको होइन नि? मेरो किडनी कसले चाहिँ महँगो छ है।
जङ्गलमा बेच्न लाने रहेछ। बेच्न लाने भए त बजारै बजारमा पो त, जङ्गलमा कसले
ए के रे,
बाँदरले जङ्गलमा मङ्गल खान जाने हो होइन होइन, के थाहा।
मङ्गल खाने रे। ओइ, मङ्गल चाहिँ कसरी खान्छ? यहाँ चाहिँ ग्राउन्ड रहेछ गाइस। ए, ग्राउन्ड राम्रो रहेछ।
अनि यहाँनिर चाहिँ गेम हुन्छ, कहिले कहिले हुन्छ त्यो चाहिँ I don't know. यहाँ इङ्ग्लिस बोल्न आयो नि मलाई।
तर हुनु चाहिँ हुन्छ होइन, हुन्छ हुन्छ।
हुनु चाहिँ हुन्छ स्योर।
कहाँ हो? ए, यहाँ जानु लाग्यो? ए, यहाँ लिएको रे एलेक्सले मलाई। एलेक्सको एक्सर्साइज चल्दैछ यहाँनिर। एलेक्स ठ्याक्कै सानो फुच्चे जस्तो देखिँदो रहेछ यार एलेक्सलाई। आउन गरेर लाउँछ त्यो।
प्रणव आमालाई पनि गर्न लाउनु त्यस्तै।
मोबाइलमा पनि यस्तो यस्तो छ त्यो है।
ल खोइ तपाईँको मोबाइल। यी आमाको साथीहरू पनि आउँदै हुनुहुन्छ राई है। प्रणश्री राई चाहिँ यी अर्को बच्चा बच्चा त बच्चा बच्चा हो भने
म चाहिँ अब आमाको भिडियो गर्नु लागेको। आमा पनि खेल्नु हुने रे, त्यही भएर। आमाको भिडियो यता हुँदैछ, आमा खेल्दै हुन्छ। अँ आमा, अँ अँ एलेक्सको उयो फाल्छ तपाईँले नानीहरूले त फाल्दै। उयो आँटेको फाल्ने चलिरहेको छ। हजुर हजुर, आएको छ, आएको छ, आएको छ।
यस्तै गर्न थियो भने।
म थाहा पाएँ के गर्ने यसलाई भनेर। यस्तो बस्ने होइन, यस्तो टेक्ने, यस्तो गर्ने। 1 2 3 4 5 6 7 8 9 13 14 15 16 17 18 19। सो गाइज, हामी चाहिँ फर्केको। हाम्रो यहाँको के भन्छ यसलाई, हाम्रो यहाँको बक्सर जुत्ता सक्यो, त्यही भएर झर्ना हामीलाई कल गर्नुभयो। दिदी आइपुग्नु भयो सायद। आऊ ओइ, मेरो आँखामा के छिर्यो? आँखामा के छिर्यो कि के छिर्यो साह्रो?
केही पनि देखेको।
सो मेरो आँखामा चाहिँ के छिर्यो होइन। सो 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 भनेको गर्दा गर्दै गर्दा गर्दै अनि र सो गर्दै। नमस्कार बोजू। सो सो र सो सो र नमस्कार, ए सो ह्यात्तेरिका सो सो र अनि अनि गर्दा गर्दै भ्लग पनि सकिन्छ। अनि हामी यहाँबाट फर्किएको, हामीलाई दिदीले बोलाउनु भयो, त्यही भएर।
सो त्यहाँनिर हामी पुग्यौँ र त्यहाँनिर जसले हामीलाई बोलाउनु भएको थियो उहाँ आइसक्नु भएको रहेछ र उहाँ हुनुहुन्थ्यो एडको प्रड्युसर एन्ड म्यानेजर।
भनेपछि हामी टाढाको चाहिँ चाबेल अनि झोर अनि माइका तिनजना चाहिँ हामी टाढाको मान्छे होइन त। ओके।
सबैसँग एकछिन गफ गर्नुभयो अनि इन्ट्रोडक्सन गरिसक्नु भएपछि हामी लाग्यौँ खाजा खानुतर्फ।
यो कभरले नि क्या उयो गर्दो रहेछ नि है, हेर्नु न यता त।
I think उसको कभर बिहानदेखि फ्लेक्स गरेको गरेको छ।
ए हेर्नु न, अहिले भर्खरै फोन झऱ्यो, तर यहाँनिर चाहिँ भयो फोन केही
उफ, भर्खर फोन झरेको, उसको फोन केही भएन अरे, ऊ फ्लेक्स गरेछ कभर।
कभर मात्रै स्क्र्याच भयो, बरु कभर चाहिँ स्क्र्याच भयो होइन, कभर नभएको भए फोन जान्थ्यो।
ओके, तर अभियसली गइहाल्छ नि हावा।
त्यही त कभरले सेभ गर्यो भन्नु पऱ्यो क्या।
कभरले सेभ गर्छ यसले नि, नर्मल कभरले नि सेभ गर्नु चाहिँ गर्छ क्या।
तर यो त धेरै सेभ।
अनि त्यसपछि आइपुग्यौँ खाजा खाने ठाउँमा, जहाँ चाहिँ हामीले चाउचाउ र चिसो अर्डर गऱ्यौँ।
यस्तै हुन्छ। सुक्खा सुक्खा।
ऊ हालिदिउँ।
सुक्खा सुक्खा सुक्खा।
स्प्राइट हालिदिउँ भनेको।
मान्छे स्प्राइट हाल्छु अरे। सुक्खा सुक्खा हाम्रो चौर साथी।
के भनेर मान्छे दिदी? उनीहरू मान्छेहरू कसम। मिठो हुन्छ क्या। मिठो हाल्छ नि। स्प्राइट बोल्दैछ नि।
अयो अयो।
फेरि दिनु न त एक चम्ची ऊ के अरे, मलाई होइन, झरानीलाई हौ, मलाई होइन क्या।
साह्रै मिठो रहेछ। चाहिँ झन् ड्रेस चेन्ज गर्नु, दिदीहरू चाहिँ गाडीमा आउनु लाग्नु भएको छ। अनि म चाहिँ उहाँ दिदीसँग छोड्न जानु लागेको। उहाँ चाहिँ मेरो ड्राइभर आजको।
हामी पुग्यौँ होटलमा, जहाँ चाहिँ हामीलाई अरू टिम मेम्बरहरूले पर्खिराख्नु भएको रहेछ। अनि हामी लाग्यौँ माथितिर बस्नलाई।
हामी चाहिँ रेस्टुरेन्ट आइसक्यौँ। यहाँ दिदीमा केही पनि बोल्नु आएन। नसुने दिदी अच्छा।
अनि होटलमा चाहिँ मैले एकदमै क्युट बाबु भेटेँ।
बाई।
अनि म उसँग एकछिन खेलेँ पनि र एलेक्सलाई भिडियो बनाइदेऊ भनेको भिडियो नै बनाइदिएन, सो स्याड। तर लास्टमा चाहिँ उसले मलाई बोलाएको बोलाइ थियो, तर स्याडली उसलाई बाई गर्नुपर्ने भयो। त्यसपछि आयो खाना। अनि हामीले खाना पनि खायौँ।
एलेक्सले भात खाइसक्यो त्यतिखेर।
खाना चाहिँ एलेक्सले मात्रै खायो, हामीले चाहिँ साइडमा थोरै थोरै मात्रै खायौँ, हल्का हल्का।
काँक्रा यता मैले मुला।
अन्त के छ भने दिउँसै भात हान्ने।
कस्तो मैले खाएको यार मैले।
खाना खाइसकेपछि चाहिँ हामी लाग्यौँ हाम्रो सुटतर्फ। सबैजना रेडी भइसक्नु भएको थियो र हामी पनि बाइकमा चढेर लाग्यौँ।
Finally we are off to our
सो हामी एउटा बाइकमा दुई बाइकमा चढेर लाग्यौँ र हाम्रो सुट चाहिँ रहेको थियो सेन्ट जेभियर स्कुल गोदावरीमा। र हामी त्यहाँ पुग्यौँ र स्कुल चाहिँ एकदमै राम्रो देखिरहेको थियो र एकदम पिस पनि थियो। मेबी जङ्गल छेउ भएर पनि होला, एकदमै धेरै गर्मी पनि थिएन, किनकि काठमाडौँमा चाहिँ एकदमै गर्मी थियो र त्यहाँ पुग्दा चाहिँ हामीलाई शीतल शीतल भइरहेको थियो। अनि उहाँ चाहिँ हाम्रो सुटको डिरेक्टर हुनुहुन्थ्यो। माफ गर्नु होला, फर्स्टमा मैले क्यामेराम्यान सोचिरहेको थिएँ, बट फर्स्टमा चाहिँ मलाई भ्लग बनाउनु एकदम गाह्रो लागेको थियो, बट उहाँहरू एकदम फ्रेन्डली हुनुहुँदो रहेछ।
उहाँको नाम चाहिँ दिदी के अरे तपाईँको नाम? युगेन कि के अरे दिदी? दिदीको नाम चाहिँ मलाई खतरा लाग्यो, त्यो भए पनि उहाँ चाहिँ गुरुङ अरे है। उहाँको नाम चाहिँ मलाई युनिक लाग्यो। मान्छे पनि राम्रै हुनुहुन्छ। So here is the ground. Ground चाहिँ धेरै राम्रो रहेछ।
अनि यो चाहिँ थियो जेभियर स्कुलको ground, which was looking so great. अनि the first thing we did त्यहाँ पुगेर वाज ड्रेस चेन्ज गऱ्यौँ। अनि ड्रेस चेन्ज गर्ने बित्तिकै हामी चाहिँ लाइनमा मेकअप गर्न बस्यौँ, किनकि मेकअप पनि एकदमै इम्पोर्टेन्ट रहेछ, जुन चाहिँ हामीलाई थाहा थिएन। अनि फर्स्टमा लाइनमा हुन्थ्यो झर्ना दिदी, त्यसपछि त एलेक्स पनि सनस्क्रिन लगाउँदै थियो, अनि यता दिदी जुत्ता पुस्दै हुन्थ्यो। अनि हाम्रो मेकअप गरिदिने चाहिँ मेकअप आर्टिस्ट दिदी हुनुहुन्थ्यो, अनि उहाँ पनि एकदमै स्विट हुनुहुन्थ्यो।
दिदीहरूले मलाई जहिले ब्ल्याकमेल गर्छ यार, छ्या लडिहाल्नु दिँदैन भनेर सिधै ब्लक अरे यता पनि।
नरुवा नि त तिमी चाहिँ अनि हाल ल परेकोमा बियर दिदीहरू क्या परेकोमा बियर
भरे मैले ब्लक खाएँ भने त्यो फ्रेन्डै छैन के ब्लक हुनु के पनि हो नि त है, फ्रेन्डै छैन।
भएको म छैन इन्स्टामा चेक गर।
अह ए इन्स्टामा त सबै छ नि, कस्तो टेन्सन दिन्छ अहिले। छ्या
दिनमा चाहिँ लिपस्टिक लगाउँदिनँ है, होइन न्युड हो नानी।
यहाँ
अब कस्तो राम्रो देखेँ है मैले।
ट्याक्कै भ्लगमा आयो चाहिँ।
हेर्नु यो दिदी हेर, यो
होइन हामीले हानेको छैन।
मान्छे
वाउ मान्छे कस्तो राम्रो
यो कुरेर पनि कति मायालु, कति मायालु, कति मायालु तिमी त भरे भुक्नु रे क्या मलाई।
कपै खुट्टा।
प्रणा प्रणा चक्लेट खान्छु ल।
सो हाम्रो झर्ना दिदीको मेकअप सकिएपछि हाम्रो पनि पाले पहिलो मेकअप गरिदिनु भयो दिदीले। अनि यहाँ चाहिँ मन्सा दिदीको मेकअप हुँदै थियो, अनि दिदीले हतार हतार लगाइदिँदै हुनुहुन्थ्यो, किनकि सुटको लागि चाहिँ लेट भइसकेको थियो, किनकि अघिल्लो सुट चाहिँ अलिकति लेट एन्ड भएर हाम्रो सुट चाहिँ ढिलो स्टार्ट भयो। अनि यहाँनिर चाहिँ दिदीलाई लाज लागेर आफ्नो फेस लुकाउनु भएको अरे।
अनि त्यसपछि पालो आयो एलेक्सको। अनि एलेक्सको मेकअप सकेपछि चाहिँ उसलाई चाहिँ एकदमै क्युट देखिरहेको थियो, एकदमै cute and really really beautiful.
यता हेर न, यता हेर न, जान न ओइ जान न। मन्सा दिदी यता हेरिदिनुहोस् न एकचोटि।
सो सबै कुरा मिलाउँदा मिलाउँदै बेलुका पनि भइसकेको थियो र घाम पनि डुबिसकेको थियो।
सो झर्ना दिदीको चाहिँ यहाँ सुट चल्दैछ।
तिम्रो पनि यस्तो राम्रो थियो नि त्यतिखेर
सरी ल, सरी ल साथी। पिङ मन्सा दिदी कस्तो दामी देखिरहेको।
अनि फाइनली आयो मेरो पालो। अनि दिदीले मेरो पालोको पनि छिटो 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 गरिदिनु भयो मेकअप चाहिँ। सो फाइनली मेरो मेकअप सक्यो। This is my final look.
Jharna
ओप्राना यता देखाउ तिम्रो ओठ। तिमीलाई कस्तो राम्रो देखेछ, मलाई चाहिँ कालो।
एलेक्सले भिडियो बनाइ मलाई पठाऊ है।
तिमीले पनि यस्तो राम्रो थियो नि त्यतिखेर ओए, यस्तो राम्रो थियो नि।
सरी ल, सरी ल साथी।
कस्तो सरी त्यो हुँदैन त, सरी
सो एकछिन हँसी मजाक गरेर झर्ना दिदीलाई जिस्काएर हामी लाग्यो सुटतर्फ। अनि मलाई चाहिँ थाहा थिएन कि एउटा एड गर्नलाई यति धेरै सेटअप चाहिन्छ भनेर। अनि यो चाहिँ हाम्रो सेटअप थियो। सो यहाँदेखि चाहिँ हाम्रो सर्ट सुरु भयो। अनि झर्ना दिदीले चाहिँ अगाडि पनि एक दुईवटा सर्ट गरिसक्नु भएको थियो र म भन्न सक्दिनँ गाइज यो एउटा सर्ट गर्नलाई कति टेक लाग्यो भनेर।
यो चाहिँ हेर्दै
यो सर्ट गर्नलाई दिउँसोदेखि बेलुका भयो गाइज।
यो चाहिँ हेर्दै यो सुट हुन्छ, हामी हेरेको
अनि फाइनली त्यो सर्ट कम्प्लिट गरेर हामी लाग्यो अर्को सर्टतर्फ।
आज म यहाँ भाइरल होला जस्तो लागिसक्यो है।
तिमी बल स्लिप गर न, कहाँ बल ग्रासमा होइन कि यस्तो हल्का
अब गयो भाइ। सो यो रहेको छ हाम्रो सुटको हाम्रो सुटिङ प्लेस। अनि हाम्रो टेक कति भइसक्यो I don't know, but अहिलेसम्म सुट सकेको छैन। होइन हाम्रो जेनेरेटरको पनि तेल सकियो सुट गर्दा गर्दै फाक। हामी चाहिँ गलिसक्यौँ।
ज्याकेट स्याकेट लाएँ।
सो यता हाम्रो सबै क्रु मेम्बर सबजना गलेर फाक। जाडो पनि भइसक्यो, चिसो पनि लाग्यो, एक्सपिरियन्स लियो।
एक्सपिरियन्स लियो नि त, एक्सपिरियन्स पनि लियो।
यता हाम्रो अर्को रेड क्विलको क्रु मेम्बर्सहरू। यहाँ चाहिँ हाम्रो सुटिङ प्लेस, जुन चाहिँ जेनेरेटरको तेल सकेर अफ भयो। जेनेरेटर चाहिँ यहाँ तेल हाल्दै हुन्छ। आफ्टर फ्यु मिनट्स हाम्रो जेनेरेटर फेरि ब्याक अन भइसकेको छ। बलिसकेको छ फेरि हामी सुटमा। फाइनली प्याकअप
के भनेको हजुर,
ए होइन पो।
ए तपाईँको त्यहाँको
सो फाइनली प्याकअप भनेको होइन अरे। आयो, I was so happy कि फाइनल सक्यो भनेर, बट होइन रहेछ। ठिकै छ। मलाई जाडोले मेरो एलर्जी आइसक्यो सबै यहाँनिर।
जाऊ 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 जाऊ।
उहाँ चाहिँ हाम्रो क्यामेराम्यान ज्यू, हाम्रो कहाँ जानुभयो प्रड्युसर, उहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान। अनि हाम्रो प्रड्युसर चाहिँ I don't know where he is. अनि उहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर सर। सर प्लिज हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम रुसान नारायण तिमल्सिना।
Thank you very much sir.
मलाई उहाँको भ्लग एकदम खतरा लाग्यो, मैले हेरेँ छैन, अब हेर्छु।
Thank you so much sir, I appreciate it. यहाँ हुन्छ हाम्रो आजको लडेर लडेर बिचरा घाउ भइसक्यो।
ल त्यही गरौँ ल, एउटा
यहाँ चाहिँ फेरि हामी डिस्कसन चल्दैछ।
पहिला त उयो गर्ने भने होइन,
त्यो।
ठ्याक्कै त्यसो त नराख्नु होला हौ। उहाँ हुनुहुन्छ हाम्रो के भन्छ यसलाई, हजुर डिरेक्टर, उहाँ होइन र डिरेक्टर, उहाँ हाम्रो स्क्रिप्ट राइटर, उहाँ हाम्रो डिरेक्टर हो, सिनियर डिरेक्टर हो कि।
हवलदार साहब
यहाँ हुँदैछ यहाँ हुँदैछ हाम्रो डिस्कसन अर्को।
यस्तो गर कि हामी खेल्छौँ होइन, खेलिरहन्छौँ, अनि त्यसपछि हामीहरूलाई गोल हान्न देऊ होइन, अनि मतिर म यस्तो गर्छु होइन, होइन त्यसो गर्छ, अनि त्यसपछि एकजना जुत्ता अब हामीसँग झगडा गर्ने जस्तो एउटा एउटा ट्याकल हान, अनि त्यसपछि झगडा गर्ने।
गोल चाहिँ अलिकति सार्नु पर्यो। फाइट खेल्न
ल गाइस, ल छिटो छिटो।
Hello guys.
हजुर, उनीहरू प्लान गर्दैछ सर सुटको सर। ऊ त्यस्तो गर्ने, एक मिनट मात्र। ल भएको हो, are you guys done?
Okay
भइसक्यो तपाईँहरूको? ल है त, ल।
सो गाइज, यहाँनिर हामीले प्लानिङ चाहिँ गरेको थियौँ, दिदीहरूले गोल हान्नुहुन्छ अनि हामी के भन्छ झगडा गर्ने भनेर त्यो टाइपको सिन प्लान चाहिँ गरेको थियौँ, बट हामीले त्यो एक्जिक्युट चाहिँ गरेनौँ।
ल।
यहाँ फेरि डिस्कसन चल्दैछ। अनि I thought हाम्रो सर्ट चाहिँ फाइनल छ, हाम्रो फाइनल सर्ट सक्यो जस्तो लागेको थियो, बट फेरि थाहा भयो कि we still have one shot left. त्यही भएर चेन्ज गर्नु जानु मन थियो, जाडोले एलर्जी आइसक्यो गाइज यहाँनिर। तर सकेको रहेछ, त्यही भएर अब एकछिन बस्नु पऱ्यो मैले फेरि। सो यहाँ चाहिँ उयो रेडी हुँदैछ, ट्रली रेडी हुँदैछ फर क्यामेरा राख्नलाई। यो त चटनी दिदीको। सो here is हाम्रो उसको क्यामेरा। सो यहाँनिर चाहिँ यो ट्रलीको टेस्टिङ हुँदैछ, कतिको स्टेबल छ भनेर। अनि गाइज मेरो चाहिँ फोनमा चार्ज पनि छैन। I think I have to end the vlog. अब चाहिँ हेरौँ के हुन्छ, भ्यायो भने ब्याट्रीले भ्यायो भने फेरि अलिकति गरौँला। औ फाइनली मैले चाहिँ पावर ब्याङ्क पाएँ अनि पावर ब्याङ्क चार्जमा छ। अनि यहाँ झोलामा केही पनि सकेको छैन। प्लस हाम्रो पनि अझ लास्ट एउटा सर्ट बाँकी छ अरे ग्रुपको, त्यही भएर हामी चाहिँ फर्किरहेको छौँ। त यहाँ लास्ट सर्ट बाँकी छ अरे दिदी, ग्रुपको सुट बाँकी छ अरे। लाएर बसिसक्नु हामी चाहिँ मात्रै बसिरहेको हो। उहाँ चाहिँ हाम्रो यो एडको प्रोडक्सन म्यानेजर, उहाँले चाहिँ सबै हेर्नुहुन्छ।
सरले जिस्किनु भयो होला, सरले जिस्किनु भयो कि हामीलाई जिस्काइदियो।
सो धनाजीको फेरि मेकअप हुँदैछ। यो चाहिँ टेक कति हो I don't know, 50 टेकभन्दा बेसी चाहिँ भइसक्यो फिक्स हो होइन। दिदीले 1 लिटर पानी पनि सक्नुभयो होला। दिदीको सर्ट चाहिँ स्टिल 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 भएकै छैन। अनि पर्खिरहेको छु म चाहिँ। दिदीलाई चाहिँ जाडो भएको अवस्था, अनि म्यामले चाहिँ उहाँलाई बर्कीले यस्तो ठोक्नु ठोक्नु भएको रहेछ। सो फाइनली हाम्रो चाहिँ ओके, सो फाइनली हाम्रो चाहिँ घर गयो हुन्छ जस्तो लागेन मलाई आज, किनकि दिदीको सर्ट अझै पनि सकेको छैन। अनि we still are waiting for that shot to end. अनि स्टिल हाम्रो अझै एउटा सर्ट बाँकी छ सबैजना सँगै भएको। दिदीको सर्ट चाहिँ 50 टेकभन्दा चाहिँ माथि नै भइसक्यो, त्यही पनि सकेको छैन, जाडो भइसक्यो। सो यो 15 सेकेन्डको एडको लागि यत्रो मेहनत लाग्दो रहेछ, मलाई फर्स्ट टाइम थाहा भयो, योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन। अनि हामी आएको 4 बजे, अहिले बजिसक्यो 10:30, अझै टाइम लाग्छ होला, अझै हाम्रो एउटा क्लिप बाँकी नै छ, अझै लाग्छ होला लगभग 11 बज्छ होला, 11:30 बज्छ होला। अनि त्यो अनुसारले हुन्छ हामी आएको 7 घन्टा हुन्छ। अनि स्टिल हाम्रो सकेको छैन।
अनि एउटा वर्किङ सिफ्ट सकिसकेको छ हाम्रो, यहाँ टेक सकेको छैन बाबा। अनि चारवटा स्पोर्ट्सको मिलाएर टोटल 1 मिनटको एड गर्ने अरे। 1 मिनटको एडमा 15 सेकेन्ड्स पाउँछौँ हामीले स्क्रिनमा। त्यसको लागि यत्रो दुःख, यत्रो मेहनत, बाबा म सक्दिनँ। मन्सा दिदी जाडोले कक्रिरहनु भएको छ, एलेक्स पनि।
फुटबल खेल्न बरु सजिलो छ, एड गर्न गाह्रो
फुटबल खेल्न बरु सजिलो रहेछ, एड बनाउन गाह्रो।
होइन?
फुटबल पनि 90, 90, 95 ल 100 मिनट्समा त सकिन्छ।
अब यो एड गर्नलाई गाह्रो।
त्यो एडलाई 7-8 घन्टा, त्यो पनि कति कति सेकेन्डको लागि? 15 सेकेन्ड्सको लागि। जेनेरेटर पनि योसँग 4-5 चोटि मरिसक्यो होला, होइन त?
10चोटि नै मऱ्यो होला।
गाडीबाट पेट्रोल झिकेर हाल्दै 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 हाल्दै, गाडीको पेट्रोल हाल्दै हाल्दै गाडीमा पेट्रोल एम्टी भइसक्यो होला, यहाँको सुट सकेको छैन। Oh my God. So finally guys, दिदीको सिङ्गल सर्ट सकिसकेको छ। अब चाहिँ हाम्रो सर्ट आउला जस्तो छ बल्ल बल्ल। अनि दिदीलाई चाहिँ जाडो भयो जस्तो छ, जाडो भयो जस्तो छ होइन, जाडो भएर अनि हामीले चाहिँ यस्तो बल्टीमा दिइराख्नु भएको छ दुवैजनालाई। फाइनली हाम्रो सर्ट पनि आइसकेको छ एन्ड ज्याकेट खोलेको जाडो रहेछ। सो फाइनल सर्ट गरेर छिटो भागिहाल्ने हामी।
दिदी, बल ल्याउनु ल आउँदाखेरि।
फाइनल सर्ट गरेर भाग्ने होइन, कस्तो जहिले यस्तै गर्नुहुन्छ र, म त हाल्छु।
त्यो भ्लगमा।
My God. So यहाँनिर चाहिँ दिदीको फाइनल सर्ट रेडी हुँदै थियो र सबैजना यतिखेर चाहिँ गलेर प्याक भइसकेको थियौँ हामी। अनि यहाँनिर चाहिँ हामी जिउ तताउनुतर्फ लागिरहेको थियौँ, किनकि ज्याकेट लगाएर बसेको तातो भइरहेको थियो, खोल्दा एक्कासी जाडो भयो। सो फाइनली हाम्रो चाहिँ सकियो after I don't know unlimited takes. I'm very happy. दिदी, जुम चेन्ज गर्नु। Thank you हजुर। हामी let's go, let's go, let's go. Finally अब चाहिँ हामी चेन्ज गर्नु जाने। सो फाइनली हामी चेन्ज गर्छौँ अनि we are ready to go. अब हाम्रो होटेल बुक हुँदैछ, हामी घर नजाने भयौँ फाइनली। अब त्यति बसाइ हुन्छ।
सर के हुँदो रहेछ र?
आँखामा रातो रातो भएर चिसो भयो कस्तो। अब चाहिँ एडको सुटमा हिँड्दैन जस्तो छ जिन्दगीमा, यस्तो गाह्रो हुँदो रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो सबै स्पोर्ट्सको इक्विपमेन्टहरू राख्यो, ट्रेनिङ इक्विपमेन्टहरू, जुन चाहिँ हामीले आफ्नो सर्टको लागि लिएको थियौँ। त्यसै क्रममा दाइहरू पनि सबैजना पछाडि आउनु नै हुँदै थियो अनि म पनि यताउता हेर्दै सुट गर्दै थिएँ। हुन्छ। सो फाइनली अब यो सेन्ट जेभियर्सको लागि बाहिर गर्ने पालो आएको छ। हामी पनि अब निस्किने।
भोलि फाइनल सुट पर्छ है।
वाह, हामीले रेड बुल पायौँ।
राम्रोसँग जाऊ बस त्यहाँ होइन।
हुन्छ। अनि त्यसपछि चाहिँ हामी रेड बुल लिएर लाग्यो होटेलतर्फ। यो चाहिँ हाम्रो रुम। अनि यो बेड चाहिँ मलाई खतरा लाग्यो। सो फाइनल गाइज, आजको भ्लगको भएको छ the end. See you guys in the next vlog. हामी चाहिँ आइसक्यौँ, फ्रेस चाहिँ हुँदैन, म यतिकै सुत्छु किनकि मसँग एनर्जी छैन। So good bye.